नेपाल टाइम्स समाचारमा स्वागत छ। कुवेत यस्तो देश हो जहाँ कुनै पनि श्रमिकलाई बाहिरी क्षेत्रमा दिउँसो काममा लगाउन पाइँदैन। यो श्रमिकलाई घामबाट सुरक्षित गर्नका लागि लागू गरिएको नियम हो, तर यो नियमको पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। यसरी कानून विपरीत कुवेतमा दिउँसोको समयमा श्रमिकलाई काममा लगाउने 66 रोजगारदाता विरुद्ध उजुरी दर्ता भएको छ। दिउँसोको समयमा श्रमिकलाई काममा नलगाउने कुवेत सरकारको निर्देशन विपरीत काममा लगाएको भन्दै 66 रोजगारदाता विरुद्ध उजुरी दायर गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दिउँसोको चर्को घाममा काम गर्दा श्रमिकको स्वास्थ्यलाई असर पर्ने भन्दै मानव अधिकार कर्मीले विरोध जनाउँदै आएका थिए। सरकारले नियम लागू गरे पनि केही व्यवसायीले भने सरकारको निर्देशन उल्लंघन गरेको अधिकार कर्मीले बताएका छन्। अत्यधिक तापक्रमबाट श्रमिकलाई बचाउन भन्दै गएको जुन 1 देखि कुवेतले दिउँसोको समयमा सिधै घाम पर्ने खुल्ला ठाउँहरूमा काम गर्न रोक लगाएको थियो। यो नियम सडक सरसफाई कर्मचारी, निर्माण क्षेत्रमा काम गर्ने श्रमिक र मोटरसाइकलमा डेलिभरीको काम गर्नेहरूमा लागू हुने निर्देशनमा उल्लेख छ। कुवेतमा गर्मी अत्यधिक हुने जुन, जुलाई र अगस्त महिनाभर यो नियम लागू हुनेछ। यो अवधिमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खुला ठाउँमा काम गर्न कुवेत सरकारले रोक लगाएको छ। कुवेत नेपालीका लागि पनि आकर्षक श्रम गन्तव्य मुलुक हो।